रहरै रहरमा दैवले छिनेको ती श्रीमतीको सिन्दुरको मोल। हजुर दर्शकवृन्द, विदेशको सपना भित्रिएको लास। नमस्कार, म प्रवीण विशी। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ फेसबुक पेजमा मेरो प्यारो इलाम र हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोस् है दर्शकवृन्द। आज यहाँहरू माझमा एकदमै हृदय विदारक भिडियो प्रस्तुत गरिरहेको छु। र कसैले भन्दैन म विदेश जान्छु मर्न भनेर। ऊ त गएका थिए जिन्दगी राम्रो बनाउने सपना लिएर। श्रीमती, दुई छोरा, बुवा आमा, उनीहरूको लागि आशाको एउटा भरपर्दो हात। 35 वर्षीय लेखनाथ खतिवडा वैदेशिक रोजगारको निम्ति दुबई पुगे, तर नियतले लेखेको रहेछ अर्को कथा दर्शकवृन्द। केही दिन अघि हामीले आइसियुमा उपचाररत लेखनाथको सहयोगार्थ भिडियो पनि बनाएको थियौँ दर्शकवृन्द। देशभरबाट मनकारीहरू जुटे, पैसा पनि सङ्कलन भयो, तर जीवनलाई बचाउन सकिएन।
हजुरको छोराको लागि आएको पैसा हो।
एकदमै दुःखको साथ यो भिडियो बनाइरहेका छौँ। टाइफाइड र निमोनियाका कारण उनी आइसियु बेडमै लडे र अन्तत उपचारकै क्रममा कहिले नजाने निन्द्रामा सुते दर्शकवृन्द। उनको लासलाई घर ल्याइएको छ दर्शकवृन्द, नेपाल फर्काइएको छ, घर ल्याइएको छ। आज उनको लासलाई परिवारलाई साक्षी राखी सिद्धि खोलामा उनको अन्तिम दाह संस्कार गरिएको छ। दाह संस्कार मात्र गरिएको छैन दर्शकवृन्द, यहाँ जलेको लासको धुवाँ जस्तै सपनाका छर्राहरू एकाएक कालो बादलमा धुवाँसरी छरिएका छन्। लास त फर्किएको थियो, तर सपना फर्किएको थिएन दर्शकवृन्द। दुई साना छोरा, एक पत्नी र बुढेसकाल सम्हालिरहेका आमा बुवा अब एक्ला छन्। ऊ गए तर उस्तै छ उनका दुई छोरा। अझै बुझेका छैनन् कि बाबु अब फर्किँदैनन्। श्रीमतीको सपना उस्तै पुरा ताजा सम्झना अब एक तस्बिरमा सीमित हुने भयो दर्शकवृन्द। उहाँको पीडा सायद शब्दमा राख्न सकिँदैन, भन्न सकिँदैन दर्शकवृन्द, तर हाम्रो श्रद्धाञ्जली, हाम्रो सम्झना तातो आँखामा बगेको एक थोपा आँसु बन्न सक्छ। र भन्नु मन लाग्छ मनैदेखि, प्रिय लेखनाथ, तिमी विदेश गएका थियौ कमाउन, फर्कियौ बाकसमा, अब तिम्रो सपना तिम्रो बच्चाहरूले पुरा गरून् भन्ने हाम्रो प्रार्थना छ। लेखनाथ खतिवडालाई भावपूर्ण श्रद्धाञ्जली। तपाईँको योगदान, तपाईँको माया हामी कहिले बिर्सिने छैनौँ। अलविदा लेखनाथ खतिवडा।